नेपाल आमा को, नेपाल आमा को। आप कभी मत लड़िएगा कि मैं ब्राह्मण, मैं क्षत्रिय, मैं वैश्य, मैं शूद्र, हम चारों भाई हैं। यहां मुझे भगवान पशुपतिनाथ जी ने बुलाया है। एक सुंदर सा संदेश आपके बीच में ये दास अनिरुद्ध लेकर के आया है। तो आज हमारा नेपाल हिंदू राष्ट्र है या नहीं? अच्छा बताओ, नेपाल के लोग शराब पीते हैं कि नहीं? आप नेपालवासी ही पूरी दुनिया में ऐसे हैं कि आप प्रकृति से इतने जुड़े हुए हैं, कनेक्ट हैं।
बजाउनुहोस् ताली। जय होस्।
दर्शक महानुभावहरू, पशुपति क्षेत्र यति बेला निकै रङ्गी चङ्गी छ। त्यहाँ विभिन्न किसिमका चाहिँ धर्मवाचक वाचिकाहरूको लाभा लस्कर छ। तसर्थ पछिल्लो समय भारतबाट नेपालमा हिन्दू धर्मको राम्रै प्रचार प्रसार गर्दै गरेको देख्न सकिन्छ। केही समय अगाडि देवी प्रतिभा, त्यसपछि देवी चन्द्रकला, थुप्रै देवीहरू र यति बेला देवाहरू पनि आइरहेको दृश्य देख्न सकिन्छ। त्यस्तै चर्चित धर्मगुरु हुन् अनु रूद्र आचार्य, जो भारतमा उनीले निकै राम्रो काम गरेको देख्न सकिन्छ। उनीले भारतमा गौरी गोपाल बाल आश्रम मार्फत उनीले थुप्रै बुढापाका आमा बुवा र लावारिस बच्चाहरू जसलाई उनीले त्यहाँबाट राम्रो शिक्षा दिँदै खाना बस्न सबैको व्यवस्था उनी आफैले गरेका छन्। यो निकै राम्रो काम पनि हो र तिनै चर्चित धर्मगुरु नेपाल आइसकेपछि उनीले नेपालमा निकै चाहिँ नेपालीहरूले बुझ्नै पर्ने र जान्नै पर्ने केही कुराहरू भनेका छन्। ती कुराहरू म तपाईँलाई भन्न चाहन्छु। नेपालमा उनीले किन धर्म परिवर्तन भइरहेको छ त भनेर एक नम्बरमा यो प्रश्न गरेका छन् र त्यस्तै दुई नम्बरमा नेपालमा जात जाति भाषा धर्म बीचमा पनि किन अझै छुवाछुत छ कि छैन भनेर चाहिँ गम्भीर प्रश्न गरेका छन्। त्यस्तै नेपालका मानिसहरू प्रकृतिसँग निकै जोडिएका छन्, अर्थात् उनको त्यो गलामा लगाएको त्यो माला र नेपाली अर्थात् नेपालका भक्तजनहरूले नेपालको प्रकृतिप्रति निकै चाहिँ जोडिएको प्रशंसा गरेका छन्। त्यस्तै मलाई भगवान पशुपतिनाथले बोलाउनु भयो, त्यसकारण चाहिँ म नेपाल आएँ भनेर यो एउटा राम्रो ब्रान्डिङ पनि गरेका छन्। र हामी सबै मान्छेहरू चार जात 36 वर्णको एउटा फुलबारी हो। हामी बिचमा चाहिँ वाद विवाद अर्थात् छुवाछुत हुनु हुँदैन, हामी बिचमा सानो ठुलो भन्ने हुँदैन, हामी सबै मान्छे हो र मान्छेको व्यवहार गर्नुपर्छ भनेर उनले निकै महत्त्वपूर्ण यो भनाइराखेका छन्। तसर्थ चारैतिर सोसल मिडिया हेर्ने हो भने हिन्दूमय भएको देख्न सकिन्छ। सबैले यति बेला आफ्नो फेसबुक प्रोफाइलमा हिन्दूमय केही फोटाहरू, भिडियोहरू सार्वजनिक गरिरहेका छन् र यो दृश्य देख्दै गर्दाखेरि यो एउटा हिन्दू धर्मसँग मात्रै नजोडिएकन यो एउटा निकै ठुलो एउटा टुरिज्म अर्थात् एउटा आर्थिक चाहिँ सङ्कलन गर्ने एउटा निकै ठुलो माध्यम पनि हो। धर्म सबैजनाले मान्नुपर्छ, सबैजनाका चाहिँ आफ्ना धर्महरू छन्, विशेषताहरू छन् र धर्मप्रतिको मान्छेको लगाव निकै महत्त्वपूर्ण हुन्छ। चाहे त्यो कुनै पनि धर्ममा आस्था राख्ने होस् या हिन्दू होस् या क्रिस्चियन होस्, कुनै पनि धर्म मान्ने व्यक्तिहरूले आफ्नो धर्मप्रति निकै लगाव लगाएको देख्न सकिन्छ। पछिल्लो समय नेपालमा पनि हिन्दू धर्मप्रति धेरै ठुलो एउटा माहौल तातिएको छ। पशुपति कोटी होमले विभिन्न चाहिँ चर्चित चर्चित चाहिँ अनुहारहरू भित्र्याएको छ कथा वाचन गर्न र यो पशुपति कोटीले लगाएको यो कामप्रति, गरेको कामप्रति निकै गर्व लाग्दो छ। यसले नेपालको सिङ्गो टुरिज्म एरियालाई पनि विकास गर्नेछ भन्ने हामी सबैले आशा र भरोसा राखेका छौँ। यसरी नै भारतबाट र आफ्नै देश नेपालमा पनि केही चाहिँ हाम्रा चर्चित चाहिँ धर्म कथावाचक वाचिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अलिक कम चान्स दिएको देखिन्छ। तसर्थ यो विषयमा तपाईँहरूले अलिकति चासो पनि लिइदिनु होला। कृपया आफ्नोलाई पाखा अरूलाई काखा नगरिदिनु होला। यी चर्चित भाइरल अनुहारहरूसँग हाम्रा चाहिँ नेपालका चाहिँ चर्चित कथावाचकहरूलाई पनि मिसाइदिनु होला। यही हाम्रो आशा अपेक्षा छ। बाँकी तपाईँहरू सबैजनालाई यो शुभ कार्यको लागि धेरै धेरै शुभकामना छ। यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनु रूद्र आचार्य गुरुजी जो महाराज हुनुहुन्छ, उहाँ 2 घन्टाको टाइम नेपाल बिताएर बाँकी फेरि उहाँ इन्डिया फर्किँदै हुनुहुन्छ। उहाँलाई उहाँको शुभ यात्राको चाहिँ कामना गर्न चाहन्छु। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला। नमस्ते।